སོང་ལ། བསྐལ་པ་མ་སྟོངས་སྲིད་པ་མ་ཞིག་གི་བར་དུ། སངས་རྒྱས་ཀྱི་བསྟན་པ་རིན་པོ་ཆེ་ཚུལ་བཞིན་དུ་སྲུང་།
आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्न सकोस्।
लसो फ्याफुल्ला, हाम्रो यस बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत तथा नमस्कार। दर्शक महानुभावहरू, आज मैले एउटा महत्त्वपूर्ण भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु दीप प्रज्वलनको बारेमा, किनकि हामी अहिले सागाधावाको अत्यन्तै महत्त्वपूर्ण पुण्यतिथिहरूमा हामीहरू छौँ अहिले। किनकि भगवान बुद्धको जन्म, भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको, भगवान बुद्धको परिनिर्वाण यसै सागाधावाको महिनामा भएको कारणले यो धावा, यो महिनालाई भुमग्युर धावा भनेर पनि भनिन्छ। भुमग्युर धावा भनेको एउटा पुण्य कर्म गर्यो भने लाखौँ गुणा वृद्धि हुने महिना। र यस बेला हामीले कुशल कर्महरू अत्याधिक रूपमा गर्ने गर्छौँ। त्यसमध्येको दीप प्रज्वलन गर्ने पनि एउटा महत्त्वपूर्ण पक्ष हो दर्शक महानुभावहरू। साथसाथै छोर्तेन चैत्यहरूमा कोर्वा गर्नु, भगवान बुद्ध धर्म सङ्घप्रति पूजा अर्पण गर्नु र लुङ्ताहरू चढाउनु, यस्ता इत्यादि इत्यादि धेरै महत्त्वपूर्ण कुशल कर्महरू हामी यो महिनामा बेजोडसँग गर्ने गर्छौँ। तसर्थ आज मैले दीप प्रज्वलन गर्दाको बारेको एउटा महत्त्वपूर्ण अनुशंसाको केही छोटो रोचक कथा यहाँहरूमाझ राख्न गइरहेको छु। उहिले श्रावस्ती नगरमा भगवान बुद्धको पालामा भगवान बुद्ध र सपरिवार शिष्य सबै विराजमान हुनुहुन्थ्यो, जहाँ दिनभरि जस्तै धनीमानी व्यक्ति, ठुल्ठालो व्यक्तिहरू आएर ठुल्ठुलो दीपहरू प्रज्वलन गरेर त्रिरत्नप्रति अर्पण गरेर जान्थे। र एक दिनको कुरा हो, त्यहाँ हाम्रो यो भाषामा ङेन गामो भन्छ, उनी अत्यन्तै गरिब दरिद्र थिइन् र सधैँ उनी मागेर आफ्नो गुजारा चलाउँथिन्। र उनले त्यहाँ ठुल्ठुलो दीपहरू प्रज्वलन गरेर भगवान बुद्ध धर्म सङ्घप्रति अर्पण गरेको चढाएको देखेपछि उनलाई मनमा ठुलो पश्चाताप भएछ, म साह्रै गरिब साह्रै अभागी रहेछु, किनकि भगवान बुद्धहरू प्रत्यक्ष मैले दर्शन भए पनि मैले कहिले पनि भोजन, पेय पदार्थ र दीप प्रज्वलन जस्ता कहिले पनि अर्पण गर्न सकेनौँ। त्यसैले म धेरै धेरै अभागी रहेछु, नीच कुलमा जन्म पाएछु, त्यसैले म आज गरिब छु। उनलाई ठुलो पश्चाताप र पीडा भएछ दर्शक महानुभावहरू। र अनि उनले माग्न हिँड्ने क्रममा बाटोमा एउटा पुरानो पैसा फेला भएछ। त्यो पैसा पसलमा लगेर घिउसँग साटेछ र अनि त्यहाँबाट प्राप्त भएको घिउ लगेर श्रावस्ती नगरमा दीप चढाउँछु भनेर उनले सानो सानो दीप प्रज्वलन गरेर चढाएछ। त्यतिखेर उनले मनमा के सोचेछ भन्दाखेरि, भविष्यमा म दिवङ्कार प्रज्ञा प्रभा अर्थात् प्रज्ञा दीपाको रूपमा जन्म प्राप्त हुन सकौँ र जसले धेरै प्राणीहरूको कल्याण गर्न सकौँ, धेरै प्राणीहरूलाई ज्ञानको उज्यालो दिन सकौँ भनेर ठुलो प्रतिबद्धता र चित्त उत्पात गर्दै उनी त्यहाँबाट फर्किन्। र दिनभरि भगवान बुद्धको शिष्य महोद्गल्यायन त्यहाँको बत्तीहरू सङ्कलन गर्ने टिप्ने गर्ने गर्दथे। बेलुका पाखा ठुल्ठुलो बत्तीहरू सबै निभिसक्यो, तर त्यो सानो बत्ती निप्दै निभेन, झन चम्किलो भएर रहे। त्यस पछाडि उसले विविध उपाय गरेर त्यो सानो बत्तीलाई निभाउन खोजे। त्यतिखेर भगवान बुद्धले थाहा पाउनुभयो अनि भगवान बुद्धले महोद्गल्यायन पुत्रलाई बोलाउनु भयो, महोद्गल्यायन पुत्र तिमी यहाँ आइज त। अनि महोद्गल्यायन पुत्र त्यहाँ आउनुभयो अनि भगवान बुद्धले आज्ञा गर्नुभयो, हे महोद्गल्यायन पुत्र, तिमीहरू जस्तो श्रावकले यो बत्ती निभाउन सक्दैन। यो त ठुलो महान सङ्कल्प गरेर बोधिचित उत्पाद गरेर एकजना गरिबनी ङेन घामो नामक महिलाले चढाएर गएकी हुन्, किनकि उनी त भविष्यमा बुद्ध दिपंकर प्रज्ञा दिपाको नामले जन्म पाउनेछ र अनि संसारको हित धेरै प्राणीहरूको कल्याण उनले गर्नेछ भनेर भगवान बुद्धले आज्ञा गर्नुभयो। सोही अनुसार नै उनले भविष्यमा प्रज्ञा दिपा नामको जन्म प्राप्त गरेर धेरै प्राणीहरूको उद्धार गरेकी थिइन् भनेर बताएको छ महान दर्शक महानुभावहरू। त्यसरी नै उहिले ककुर्छन्दा बुद्धको ठुलो एउटा पाठ पूजाको महोत्सव थियो, जहाँ धेरै चोरीहरू पनि त्यहाँ चोर्नको लागि थिए। अनि त्यहाँ नजिक पुग्दाखेरि त्यो चोरको सबैभन्दा मेन मुख्य चाहिँको जुत्ता फाडेछ। अनि उसले त्यो जुत्ता सिलाउनको निम्ति अँध्यारोमा गाह्रो भयो, कता सिलाउने, अलि उज्यालो भएको ठाउँमा गएर जुत्ता सिलाउनु पर्यो भनेर यताउति हेर्दाखेरि त्यहाँ बिहारमा दीप प्रज्वलनको गृहमा उज्यालो देखा परे। त्यहाँ गएर जुत्ता सिलाउँछु भनेर उनी त्यहाँ गएछ। त्यहाँ जाँदाखेरि राम्रोसँग देखेन। राम्रोसँग नदेखेपछि त्यहाँ भएको मसिनो बत्तीहरूलाई उनले यताउति मिलाएर अनि त्यो बत्तीलाई प्रज्वलित बनायो, चम्किलो बनाएछ। त्यतिखेर उनले त्यो वरिपरि भगवान बुद्धको मूर्तिहरू प्रतिमाहरू उनले देखा परे। त्यतिखेर उसलाई ठुलो पश्चाताप भएर अनि उसले भनेछ कि म पनि यसरी दीप प्रज्वलन गर्छु र यसको पुण्यले भविष्यमा जन्म जन्मान्तरहरूमा मैले दिव्य चक्षु प्राप्त गर्न सकौँ। उनले यस्तो ठुलो कमिटमेन्ट अर्थात् प्रतिबद्धता र चित्त उत्पाद गरेर उनीहरू त्यहाँबाट गए। सोही अनुसार उनले धेरै जन्महरूमा दिव्य चक्षु प्राप्त गरेका थिए र उनले धेरैको हित गर्न सके र कल्याण गर्न सके भनेर बताएको छ। त्यसैले यदि यस प्रकारको महान सङ्कल्पका साथ दीप प्रज्वलन गरेर त्रिरत्नप्रति अर्पण गरेमा धेरै प्राणीहरूको कल्याण गर्न सक्दो रहेछ र ठुलो प्रभाव पर्दो रहेछ भन्ने कुराहरू यी कथाबाट हामीले बुझ्न सक्छौँ। दर्शक महानुभावहरू, स्यापकर छोकडोल राङडोल गुरुको एउटा गुरुबुम नामक ग्रन्थमा बताएको छ। उहाँले बुद्ध दिवङ्गार बुद्धलाई वन्दना गर्दछु। म यो दीप प्रज्वलन गरेको अनुशंसा र फाइदा अलिकति तपाईहरूलाई बताउन चाहन्छु। विशुद्ध चिन्तन गरेर दीप प्रज्वलन गर्नुपर्दछ र यसो गर्नाले पाप आवरण, दोष आपत्ति र अविद्या अन्धकारहरू क्षणभरमा नष्ट हुनेछ। सूर्यको प्रकाशले अन्धकारलाई परे जस्तै किसिमले छर्लङ्गसँग उज्यालो प्राप्त हुनेछ। शरीर सुखी हुनेछ, तेजवान हुनेछ, ज्ञान स्पष्ट हुनेछ। पहिला नबुझेका, कहिले पनि नबुझेका गम्भीर र गहिराएका ज्ञानहरू र धर्मको अर्थहरू बुझ्नेछ। प्रत्यक्ष वा अनुभूत वा सपनामा आर्यलोकेश्वर दर्शन पाउनेछ। मृत्युको मुखमा पुग्ने बेला ज्ञान स्पष्ट हुनेछ। बढ्दो अन्तर्भावको अवस्थामा छर्लङ्ग त्यहाँको डर त्रास हटेर जानेछ र भविष्यमा दुर्गतिमा कहिले पनि पतन हुनुपर्ने छैन र सुखपति नभए मनुष्य लोकमा मनुष्यको जीवन प्राप्त हुनेछ। जहाँ जन्मे पनि रूप एकदमै सुन्दर हुनेछ, आँखा तेजिलो हुनेछ, कुशल अकुशल र लिने र त्याग्ने गुण र दोषका कुरा राम्ररी थाहा पाउनेछ। यी कुराहरूमा एकदमै जानकार अथवा जान्ने हुनेछ। कालो अकुशल कर्म कहिले पनि मनमा आउने छैन। शुक्ल कुशल कर्म प्रति अभिरुचि हुनेछ। सदा सर्वदा दुई पुण्य सम्भार गर्नको लागि प्रयत्नरत हुनेछ। यस संसारमा रहन्जेल सुख शान्ति सूर्य उदय झैँ सुख शान्ति प्राप्त हुनेछ। र अन्तिममा स्वार्थ धर्मकाय र परार्थको लागि लक्षण र अनुव्यञ्जनले युक्त र सुशोभित भएको रूपकाय प्राप्त हुनेछ। त्यसैले यो धर्म धेरै महत्त्वपूर्ण छ। दीप प्रज्वलन गरेर अर्पण गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। साथसाथै षडाक्षरी मन्त्रको जप गर्नु र माने चक्रहरू घुमाउनु र क्षेथर प्राणदान गर्नु धेरै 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 नै महत्त्वपूर्ण पक्ष हो कुशल कर्म आर्जन गर्नको निम्ति। त्यसैले मैले यी कुराहरू तपाईहरूलाई बताएको छु र तपाईहरू सबैले मनमा राखिराख्नुहोला। मेरो यो वाचनलाई तपाईहरू सबैले मनन गरेर, चिन्तन गरेर र अनुसरण गरेर दीप प्रज्वलन गर्न लागिराख्नुहोला। सदा सर्वदा तपाईहरू दीप प्रज्वलन गरिराख्नुहोला भनेर उहाँ स्यापकार छोक्टु राङडोल गुरुबुम नामक ग्रन्थमा यसरी बताएको छ। यस प्रकारले सन्त पुरुषहरू र ज्ञानी गुरुहरू सबैको निर्मल वचन हो र यस जीवन र भविष्यको जीवनहरूको अविद्या अन्धकारलाई निवारण भएर अनि ज्ञानको प्रदीप प्राप्त गर्नको निम्ति यी दीप प्रज्वलन गरेर हामीले त्रिरत्नप्रति सम्पूर्ण प्राणीको हितार्थ अर्पण गर्नको लागि सदा सर्वदा लाग्नुपर्ने रहेछ भनेर यसरी यो अनुशंसाको ग्रन्थमा स्पष्ट बताएको छ। दर्शक महानुभावहरू, हामीले कसरी चढाउने, चढाउँदाखेरि के मनन गर्ने, के सम्झिने भन्ने बारेको केही संक्षिप्तमा नेपाली अनुवाद सहित यहाँ यो भिडियोमा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हजुरहरूले दीप प्रज्वलनको बारेमा धेरै जानकार प्राप्त हुनेछ भन्दै म अहिले बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम।
སངས་རྒྱས ཆོས དང ཚོགས ཀྱི མཆོག རྣམས ལ། བྱང ཆུབ བར དུ བདག ནི སྐྱབས སུ མཆི། བདག གིས སྦྱིན སོགས བགྱིས པའི བསོད ནམས ཀྱིས། འགྲོ ལ ཕན ཕྱིར སངས རྒྱས འགྲུབ པར ཤོག། སངས་རྒྱས ཆོས དང ཚོགས ཀྱི མཆོག རྣམས ལ། བྱང ཆུབ བར དུ བདག ནི སྐྱབས སུ མཆི། བདག གིས སྦྱིན སོགས བགྱིས པའི བསོད ནམས ཀྱིས། འགྲོ ལ ཕན ཕྱིར སངས རྒྱས འགྲུབ པར ཤོག། སངས་རྒྱས ཆོས དང ཚོགས ཀྱི མཆོག རྣམས ལ། བྱང ཆུབ བར དུ བདག ནི སྐྱབས སུ མཆི། བདག གིས སྦྱིན སོགས བགྱིས པའི བསོད ནམས ཀྱིས། འགྲོ ལ ཕན ཕྱིར སངས རྒྱས འགྲུབ པར ཤོག། སེམས ཅན ཐམས ཅད བདེ བ དང བདེ བའི རྒྱུ དང ལྡན པར གྱུར ཅིག། སྡུག བསྔལ དང སྡུག བསྔལ གྱི རྒྱུ དང བྲལ བར གྱུར ཅིག། སྡུག བསྔལ མེད པའི བདེ བ དམ པ དང མི འབྲལ བར གྱུར ཅིག། ཉེ རིང ཆགས སྡང གཉིས དང བྲལ བའི བཏང སྙོམས ཚད མེད པ ལ གནས པར གྱུར ཅིག། ས གཞི བོན གྱི ཅུང ཟད མེ ཏོག བཀྲམ རི རབ གླིང བཞི ཉི ཟླས བརྒྱན པ འདི། སངས་རྒྱས ཞིང དུ དམིགས ཏེ ཕུལ བ ཡིས། འགྲོ ཀུན རྣམ དག ཞིང ལ སྤྱོད པར ཤོག། ཏ མ གུ རུ རཏྣ མཎྜ ལ པུ ཛ མེ གྷ ས མུ དྲ ས བྷ ར ཎ ས མ ཡེ ཧོ། མར་མེ་སྨོན་ལམ། ར ཡམ ཁམ ཨོམ ཨ ཧོ། མ་ར་ཁུ་ནུ་དེ་ཆེ་ཅ་རེ་འཁོར་བ་འཁོར་ཡུག་ Samado Gyuruji Maraku de Chi Gya Cho Chene Bo Samado Gyuruji Dongo Bo Di Ri Gya La Bo Ri Raba Samado Gyuruji Marame Di Shem Jen Tam Je Gi Ma Ri Gi Be Mun Ba Shel Wa Yi She Gi Dono Me Ra Gyuruji Marame Di Wi Shu Khil Wa La Te Ne Chue Tam Je Tong Sing Da Me Ba Cho Ying Yi She Gi Den To Ba Ra Gyuru Marame Di Shara Du Khil Wa La Te Ne Chue Tam Je Sa La Te Jin Me Ba Me Lo Ta Wei Yi She Gi Den To Ba Ra Gyuruji Marame Di Lo Ru Khil Wa La Te Ne Chue Tam Je Sang Yin Che Jung Me Ba Nyam Ba Nyi Gi Yi She Gi Den To Ba Ra Gyuruji Marame Di Nubu Du Khil Wa La Te Ne Chue Tam Je Ti Dang Rang Gi Chen Nyi Ma De Para Sa La Wa So So Ro Tok Pe Yi She Gi Den To Ba Ra Gyuruji Marame Di Jang Du Khil Wa La Te Ne Chue Tam Je Ja Zo Lo Me Ba Ra Ja Wa Lun Gi Du Pe Yi She Gi Den To Ba Ra Gyuruji Marame Di Cho Jo Du Sum Gi Xing Kham Tam Je Kyab Jing Sal Wa Ra Gyuruji De Da Ra Gyuru Ba La Te Ne Shem Jen Tam Je Gi Ma Ri Gi Be Mun Ba Zang Ne Yi She Gi Nang Wa Cho Me Do Char Wa Ra Gyuruji.
Sonam de tamje shikpa nye topne ngebe danam pamje ne के गा ना छे वालों ठोबाई शिरबे छोले दोवा डोलवराशो भवतु सर्वमङ्गलम्।